यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ, प्रार्थना छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। प्रभुको अनुग्रहले गर्दाखेरि साँच्ची नै आजको दिनसम्म हामी सकुशल रहेर प्रभुको महिमा गर्ने अवसर हामीले पाएको छौँ र प्रभुले फेरि पनि हामीलाई यो समय दिनुभएको छ। यसमा म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज फेरि हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ र विशेष गरिकन आजको लागि तपाईँहरूले मसँगै बाइबलको खण्डबाट पढाउन सक्नुहुन्छ। म आजको लागि विशेष गरिकन उत्पत्ति 50 अध्यायलाई म केही पदहरू 50 अध्यायबाट हेर्नेछु। तपाईँहरूसँग बाइबल छ भने मसँगै उत्पत्ति 50 अध्यायको 14देखि 21सम्म पहिला म पढिदिनेछु र हामी यस खण्डबाट केही कुराहरू हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, विशेष गरी उत्पत्ति 50 को 14देखि 21सम्म हेर्नुभयो भने, अनि युसुफले आफ्ना बाबुलाई गाडिसकेपछि मिश्रमा फर्के। तिनी र तिनका दाजुहरू साथै तिनका बाबुलाई गाड्न जतिजना तिनको साथमा माथि गएका थिए ती सबै फर्के। अनि आफ्ना बाबुहरूलाई मरेका देखेर युसुफका दाजुभाइहरूले आपसमा भने, सायद युसुफले हामीलाई घृणा गर्लान् र अवश्य हामीलाई पनि उनलाई गरेको सबै खराबीको बदला देलान्। अनि उनीहरूले युसुफका यसो भनेर पठाए, तपाईँका पिताले आफू मर्नुभन्दा अघि यसो भनेर आज्ञा गर्नुभएको छ, तिमीहरूले युसुफलाई यसो भन्नु, हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका दाजुहरूको अपराध र तिनीहरूको पाप क्षमा गर्नुहोस्, किनकि तिनीहरूले तपाईँलाई खराबी गरे। अनि अब हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका पिताका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। जब उनीहरूले तिनलाई यी कुरा भने तब युसुफ रोए। अनि तिनका दाजुभाइहरू चाहिँ आए, तिनको सामु भुइँमा लम्पसार परे र भने, हेर्नुहोस्, हामी तपाईँका दासहरू हौँ। अनि युसुफले उनलाई भने, नडराऊ, किनभने के म परमेश्वरको स्थानमा छु र? तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। आज भइरहेको कुराहरू पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु। अनि तिनले उनीहरूलाई सान्त्वना दिए र उनीहरूसित हृदय छुने कुरा गरे। अमेरिकाको एकजना खतरनाक सिरियल किलर भन्छ, जसलाई नेपालीमा हेर्नु भने धारावाहिक अथवा क्रमिक हत्यारा अथवा ज्यानमारा भनेर पनि हामी चिन्न सक्छौँ। उहाँ हुनुहुन्छ ग्यारी रिजवे भन्छ, ग्यारी रिजवे। तपाईँहरूले गुगल्समा पनि सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। उहाँको जन्म चाहिँ विशेष गरिकन फेब्रुअरी 18 1949मा भएको थियो, जसले सन् 1982देखि 1998सम्म भनेको कम्तीमा पनि 16 वर्षको अन्तरालमा 49 मानिसहरूलाई हत्या गरेको छन्, होइन, मारेको छन्। तर 2001 सालमा उनको पक्राउ भयो अनि उनलाई अदालतमा लगिएको छ। अनि अदालतमा लाने क्रममा जब उनलाई अदालतमा लगियो तब जो जो आफन्तहरू उनले मारेको थियो ती मर्नेका आफन्तहरू चाहिँ अब अदालतमा आउँछन्, होइन। अनि अदालतमा आएर ती ग्यारी रिजवेलाई भेट्छन्। अनि अब हुन्छ नि एउटा, होइन, जब आफ्नो गुमाएको छ, आफ्नो हत्या गर्ने मान्छे आफू अगाडि हुँदाखेरि एउटा मान्छेको भनौँ न रिएक्सन कस्तो हुन्छ होला, होइन, कस्तो आक्रोशित हुन्छन् उनीहरू, है। पक्कै पनि उनीहरू रिसाएको छन्, क्रोध उनले पोखेको छन्, सरापेको छन्, यहाँसम्म कि तँ त अब नरकमा जानु लायकको पनि छैनस्, नरकमा पनि तेरो ठाउँ छैन भनेर उनले यति घृणा गर्ने शब्दहरू उनले प्रयोग गरेको छन्। ती मानिसहरूले सरापेको छन्। तर उनीहरूले सराप्दै गर्दा ऊ चाहिँ हेरिरहन्छ, यो ग्यारी रिजवे होइन जो हत्यारा थिए। अनि उनको मनमा सोचिरहन्छन् र उनले भन्छन् होला उनको मनमा, तिमीहरूले गरेको र भनेका कुराले मेरो अलिकति पनि हृदयलाई छुँदैन, है। किनभने उनको हृदय एकदमै कठोर थियो, किनकि तिमीहरू जस्ता मान्छे त मैले कति मारे मारे भनेर उनले मनमा सोचिरहेको छन्, होइन।
उनको यस्तो कठोर हृदय उनीहरूले सरापेका, उनीहरूले ती आक्रोशित भएका उनीहरूको ती नराम्रो शब्दहरूले छुँदैनन्, परिवर्तन पनि गर्दैनन्। उल्टै बरु के हुन्छ, उसको हृदय झन झन कठोर हुँदै गएको छन्। तर यही समयमा एकजना बुढो बाजे चाहिँ उसको छेउमा आएर यसरी भन्छन्, ग्यारी हेर्नुहोस्, यहाँ तपाईँलाई यी सबै मानिसहरूले सरापिरहेका छन्, थुकिरहेका छन्, आक्रोशित भएको छन्, नराम्रो शब्दहरू प्रयोग गरिरहेको छन्, होइन, क्रोधित भएको छन्, तर यिनीहरूमध्येका म चाहिँ होइन। हुनु त हो, तिमीले मलाई पनि बाँच्नलाई जिउनलाई योग्यको बनाएनौ, त्यति सहज थिएन मलाई पनि, किनभने मेरो पनि आफन्त तिमीले मारिदिएको थियो। तर म यिनीहरू जस्तै तिमीलाई सराप्न, तिमीलाई घृणा गर्न, तिमीलाई थुक्न, तिमीलाई भनौँ नराम्रो कुरा गर्न म आएको होइन, तर म चाहिँ बरु तिमीलाई क्षमा दिन आएको हुँ, किनकि परमेश्वरले मलाई क्षमा दिनुभएको छ। अनि त्यो मान्छे ग्यारी रिजवे जो हत्यारा गर्ने मान्छे थियो, यो बुढो मान्छेको त्यो क्षमा दिने शब्दले चाहिँ उनको हृदय छुन्छ र उनी चाहिँ रुन थाल्छ। केही कुराले नछोएको कठोर हृदय भएको मान्छेको हृदयलाई होइन, अब त्यो क्षमा दिने शब्दले चाहिँ उनको त्यो कठोर ढुङ्गा जस्तो हृदयलाई छुएको छ, पग्लिएको छ, अनि उनको हृदय अब टोरिएको छ। प्रियहरू, हामी मानिसहरूलाई क्षमा दिने र लिने एकदमै खाँचो छ। अनि म आज विशेष गरिकन यही विषयमा बोल्न चाहन्छु, किन विश्वासीहरूलाई, विशेष गरी हामी क्रिस्चियनहरूलाई है, हामी मण्डली, परमेश्वरको पवित्र रगतले किनिएका मण्डलीहरूको माझमा होइन, किन हाम्रो जीवनमा क्षमा दिने र लिने चाहिँ एकदमै खाँचो छ। पहिलो कुरा म हेर्न चाहन्छु, किनकि क्षमाले मानिसको हृदयलाई परिवर्तन गर्दछ है। जो यो एकदमै हत्यारा होइन, जो उसले एकदमै मान्छेलाई मारेको थियो होइन, उसले हत्या गरेको थियो, ज्यानमारा भनेर उसलाई चिनिन्थ्यो, धेरै ज्यानमारामध्ये ऊ पनि एउटा हो। तर उनलाई अब त्यो बुढो बाजेको क्षमा दिने शब्दले चाहिँ उनको हृदयलाई परिवर्तन भएको छ। त्यस कारण मैले पहिलो कुरा भने, किन विश्वासीको जीवनमा क्षमा दिने र लिने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ, के एकदमै खाँचो छ। पहिलो कुरा किनकि क्षमाले नै मानिसको हृदयलाई परिवर्तन गर्दछ। परमेश्वर कति क्षमाशील हुनुहुन्छ। यदि हाम्रो परमेश्वरले हरेक मानिसको पापको हिसाब राख्नु भएको भए परमेश्वरको अगाडि को उभिन सक्ला र? कोही पनि सक्ने थिएन है, किनकि उहाँ त सिद्ध पवित्र पवित्र हुनुहुन्छ। तर परमेश्वरले हाम्रो पापको हिसाब राख्नु भएन प्रियहरू, बरु त्यसको सट्टामा हाम्रो पापलाई टाढा पठाइदिनु भयो होइन, हाम्रो पापलाई क्षमा दिनुभयो। भजन सङ्ग्रह 130:3 यसरी भनेको छ, म यहाँको लागि यो पद पनि पढिदिनेछु। भजन सङ्ग्रह 130:3 यसरी लेखिएको छ, 130:3 तपाईँहरूले मसँगै पल्टाउनु भयो भने यो पद म यहाँ पढिदिनेछु। यसरी भनेको छ, यहाँ हे यह तपाईँले अधर्महरूको लेखा लिनु भयो भने त हे प्रभु को खडा रहन सक्ला र? कोही पनि सक्दैन प्रियहरू है। यदि आज हाम्रो सबै मानिसहरूको पापको लेखा उहाँले लिनुभएको भए हामी उहाँको अगाडि कोही पनि उभिन सक्ने थिएनौँ। तर त्यसको सट्टा उहाँले के भन्नुभएको छ, हाम्रो पापहरूलाई चाहिँ जति पूर्वदेखि पश्चिम टाढा छ त्योभन्दा पनि टाढा उहाँले हटाइदिनु भएको छ अरे। कति राम्रो पदहरू हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 103:12 यो पनि दाउदले लेख्नु भएको, 103:12 यसरी भनेको छ, म यो पद पनि पढिदिनेछु। पश्चिमदेखि पूर्व जति टाढा छ त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढा हटाइदिनु भएको छ। प्रियहरू, हाम्रो अपराधहरू, हाम्रो पापहरू, हाम्रो अधर्म, हाम्रो ती नराम्रो कामहरू जुन दिन हामीले प्रभुलाई पाएको छौँ त्यसै दिन उहाँले टाढा हटाइदिनु भएको छ, टाढा पठाइदिनु भएको छ। अबदेखि उहाँले हामीलाई कहिले पनि पापी देख्नुहुन्न, बरु हामीलाई उहाँको सन्तान छोराछोरी देख्नुहुन्छ। बाइबलले भनेको छ, जब उहाँले हाम्रो पाप क्षमा दिनुभएको छ, फेरि उहाँले हामीलाई पापी नै भनेर उहाँले हामीलाई हेरिराख्नुहुन्न, तर उहाँले आफ्नो छोराछोरी बनाउनु भएको छ। हिब्रू 10:17 तपाईँले पढ्नुभयो भने त्यो पद पाउनुहुन्छ, उहाँले हाम्रो पापको सम्झना गर्नुहुन्न अरे। कति असल प्रेमिलो परमेश्वर हामीले पाएको छौँ।
उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र हाम्रो सबै पापहरूलाई क्षमा दिनुभयो। उहाँ चाहिँ हाम्रो एकमात्र असल उदाहरण हुनुहुन्छ। कति गहिरो प्रेम, कति अगापे प्रेम हामीलाई उहाँले गर्नुभयो। अनि यसरी हामीलाई पनि यो आज्ञा दिनुहुन्छ कि हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। हामी क्षमा दिन सक्छौँ किनकि हामीले पहिले क्षमा पाएको छौँ। प्रियहरू है, हामी क्षमा दिन सक्छौँ किनकि हामीले क्षमा पाएको छौँ। यदि आज तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको छ भने उहाँले हाम्रो पापहरू, उहाँले तपाईँको पापहरूलाई क्षमा दिनुभएको छ। त्यही कारणले गर्दाखेरि हामीले पनि अरूलाई क्षमा दिन सक्छौँ। परमेश्वरले यसरी भन्नुभयो, तिमीहरूको पापहरू जस्तो सुकै भए तापनि म कहाँ आऊ, म कहाँ ल्याऊ, म तिमीहरूको पापलाई सेतो बनाइदिनेछु है। यशायाह 1 अध्यायको 18-20 पढ्नु भने त्यहाँ भनेको छ, तिमीहरूको पाप सिँदुर रङका होइन गाढा जस्तो सुकै भए तापनि म त्यसलाई हिउँ जस्तै सेतो बनाइदिनेछु, उहाँले भन्नुभयो। यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू हो। त्यस कारण मैले भने पहिलो कुरा, किन विश्वासीको जीवनमा क्षमा दिने र लिने एकदमै खाँचो छ? पहिलो कुरा, किनकि क्षमाले मानिसको हृदयलाई परिवर्तन गर्दछ। दोस्रो कुरा, किनकि क्षमा दिनु चाहिँ परमेश्वरको आज्ञा हो। यो परमेश्वरबाट हो प्रियहरू, यो हामीलाई विकल्प होइन है, यो हामीलाई कुनै विकल्प अप्सनल होइन, तर यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। येशूले जब आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, मत्ती 6 अध्यायको 9-13 हेर्नुभयो भने त्यहाँ पनि उहाँले स्पष्ट सिकाउनु भयो होइन, क्षमा गर्न सिकाउनु भयो उहाँले। त्यसरी प्रार्थना उहाँले सिकाउनु भयो। तर हाम्रो कमजोरी के हुन्छ भने कतिपटक होइन, मेरो गल्ती नै छैन, म किन क्षमा दिने होइन है, ऊ म कहाँ आउनुपर्छ, उसको गल्ती छ, उसले गल्ती गरेको हो। तर बाइबलले यसको बारेमा के शिक्षा दिँदछ त? म एउटा पद यहाँको बिचमा, यहाँको माझमा पढिदिन चाहे। मत्ती 18:15 यसरी भनेको छ है त। मत्ती 18:15 हेर्नुभयो भने एउटा असल शिक्षा उहाँले आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि 18:15 तपाईँले हेर्नुभयो भने 20सम्म नै यसको सन्दर्भमा छ, तर म 15 पद मात्रै पढ्छु। तर तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्छ भने जाऊ अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ। उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्नो भाइलाई प्राप्त गर्यौ। मैले अघि भने नि है, हामी मानिसको कमजोरी कतिचोटि के हुन्छ भने नि, मैले उसलाई किन क्षमा दिने, उसको गल्ती हो, उसले गल्ती गरेको छ, मैले गल्ती गरेकै छैन, बरु ऊ चाहिँ म कहाँ आउनु पर्ने हो। तर बाइबलले के भन्छ प्रियहरू, भर्खर मैले पढेको पदमा, यदि मेरो विरोधमा कसैले गल्ती गरेको छ है, पाप गरेको छ भने म चाहिँ उस कहाँ जाने हो। बाइबलले भन्छ म चाहिँ त्यस कहाँ जानु पर्यो होइन, उसले आउनको लागि पर्खिराख्ने होइन, तर मैले चाहिँ उसका चाँडै जानु पर्यो र उसको दोष देखाइदिनु पर्यो र उसलाई गुप्तमा मैले भन्नु पर्यो। यदि उसले क्षमा दिए होइन, उसले आफ्नो गल्ती स्वीकार्यो भने मैले उसलाई प्राप्त गर्छु। मत्ती 18:15 त्यही भन्छ बाइबलले शिक्षा है। तर कतिपटक हामी बाइबलले शिक्षाले बिर्सेर हाम्रो आफ्नै शिक्षा हामी बनाइरहेको हुन्छौँ होइन। अन्त मलाई लाग्छ त्यो चाहिँ एउटा घमण्ड हो है, ऊ चाहिँ म कहाँ आउनुपर्छ, ऊभन्दा म ठुलो हो नि त। सायद उमेरमा हामी ठुलो हुन सक्छौँ होला, साइनोमा हामी ठुलो हुन सक्छौँ होला, तर बाइबलले यहाँनिर उमेरको ठुलो साइनोको ठुलो कुरा गर्नुभएको छैन। बाइबलले के भनेको छ, यदि कसैले गल्ती गर्छ भने तिमी है गल्ती नगर्ने होइन चाहिँ गल्ती गर्ने कहाँ जाऊ। क्षमा शब्द ग्रिकमा यस्तो हुन्छ, आफियामी भन्दो रहेछ, जसको अर्थ हुन्छ टाढा पठाउनु अथवा रद्द गर्नु। भनेको जुन गलतहरू छन् नि तिनलाई रद्द गर्नु, फेरि नसम्झनु वा बिर्सिदिनु, त्यागिदिनु। हामी कतिचोटि गल्तीहरू गर्छौँ होइन, अवश्य नै कसैले हाम्रो विरोधमा गल्ती पनि गर्छन्, हामी क्षमा पनि दिन्छौँ होला, तर हामी त्यसलाई के गरिरहेको छौँ, गनिरहेको छौँ क्या, पछिसम्म गनिरहेको छौँ होइन। मलाई एउटा पद याद आउँछ प्रियहरू, यदि तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो भाइबन्धुलाई, आफ्नो परिवारलाई होइन, बाइबलको आज्ञा दिएको छ, जसरी मैले प्रेम गरेँ तिमीहरूले त्यसरी नै प्रेम गर, त्यो खालको प्रेम हामी गर्छौँ भने प्रेमले के गर्छ भन्नुहोस् त? पहिलो कोरिन्थी 13 अध्यायमा जब पावलले पत्र लेख्दै हुनुहुन्थ्यो कोरिन्थको मण्डलीलाई, त्यहाँ प्रेमको बारेमा स्पष्ट देखाउनु भएको छ होइन, प्रेमको बारेमा स्पष्ट देखाउनु भएको छ। म यहाँको लागि त्यो पदहरू केही पढिदिन चाहन्छु। पहिलो कोरिन्थी 13 अध्यायमा म पुरै 13को धेरै पदहरू चाहिँ पढ्दिनँ, तर 13 अध्यायको म एक दुईवटा पदहरू पढ्छु है त। यदि हामी साँच्ची नै एकाअर्कालाई प्रेम गर्छौँ, हामीसँग त्यो प्रेम छ भने हामी त्यसले के गर्छौँ? 13को विशेष गरिकन म 4बाट पढ्छु। प्रेमले खुबै सहन्छ है। क्षमा दिनको लागि हामीलाई सहनशीलता चाहिन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नै प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा आनन्दित हुन्छन्। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। प्रेम कहिले टल्दैन। प्रियहरू, यहाँ एउटा कुरा यसरी भनेको छ, तपाईँले हेर्नुभयो भने 5 पदमा, 5 पदको अन्तिममा प्रेमले के गर्दैन? खराबीको हिसाब राख्दैन। हाम्रो कमजोरी के हुन्छ भने नि, कसैले खराबी गरेको छ भने हामी क्षमा दिन्छौँ होइन, तर त्यसलाई हामी वर्षौँ वर्षौँ दिन्छ भने सम्झेर बसिरहेको छौँ होइन। अनि जब त्यो दिन आउँछ नि भन्छ तिमीले अथवा तपाईँले अथवा तैँले होइन 2 वर्ष अगाडि यस्तो गरेको थियो नि, त्यो चाहिँ प्रेम होइन प्रियहरू। यहाँ बाइबलले भनेको छैन होइन, प्रेमले के भनेको छ? खराबीको हिसाब राख्दैन। जब उसले क्षमा दिन्छ तब सिद्धियो होइन, उसले फेरि सम्झिराख्दैन, किनकि परमेश्वरले नै जब हाम्रो पापको क्षमा दिनुभयो उहाँले फेरि कहिले पनि त्यो पापलाई सम्झिराख्नु भएन। येशूले भन्नुभयो, जसरी मैले क्षमा गरेँ उसरी नै तिमीहरूले पनि क्षमा गर होइन, उसरी नै। येशूले कस्तो खालको क्षमा गर्नुभयो भन्नुहोस् त? हामी जस्तो पापीलाई होइन, जब कि हामीले उहाँलाई थुकिरहेको थियौँ, उहाँलाई क्रुसमा टाँगिरहेको थियौँ, कुट्दै थियौँ, पिट्दै थियौँ होइन, उहाँलाई क्रुसमा झुन्डाइरहेको थियौँ, त्यो अवस्थामा उहाँले के भन्नुभयो भन्नुहोस् त? पितासँग उहाँले प्रार्थना गर्नुभयो। लुका 23:34 पल्टाउनु भयो भने तपाईँले पाउनुहुन्छ, येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् उनीहरूलाई थाहा छैन। त्यो एउटा असल उदाहरण येशू प्रभुले छोड्नुभयो। अनि त्यो उदाहरणलाई हामी बाइबलमा हेर्छौँ भने चेलाहरूले पनि पछ्याएको छन्। प्रेरित 7 अध्याय पल्टाउनु भयो भने स्टिफनसको बारेमा हामी पाउन सक्छौँ होइन, उहाँ एउटा हाम्रो लागि असल नमुना हुनुहुन्छ। अनि जब स्टिफनसलाई ढुङ्गाले हान्दै थियो, उहाँले एउटै प्रार्थना गर्नुभयो होइन, ढुङ्गाले हान्नेहरूलाई उहाँले क्षमा दिनुभयो, आफ्नो प्राण त्याग्नुभयो। प्रियहरू, आज तपाईँ र मलाई पनि त्यो एउटै आज्ञा प्रभुले दिनुहुन्छ है, एकाअर्कालाई क्षमा गर जसरी मैले पनि क्षमा गरेको छु। येशूले साँच्ची नै एउटा असल उदाहरण चाहिँ दिएर उहाँले जानुभएको छ। क्षमा दिने कुरा त्यति बेला मात्र सम्भव छ जब एउटा व्यक्तिले ईश्वरीय क्षमालाई बुझ्दछ। बुझ्नुभयो? फेरि भन्छु है त, क्षमा दिने कुरा त्यति बेला मात्र सम्भव छ जब एउटा व्यक्तिले ईश्वरीय क्षमालाई बुझ्दछ। अनि क्षमाको सुरुवात इमान्दारीपूर्वक स्वीकारपछि मात्र सुरु हुन्छ है त। यदि हामी स्वीकार गर्न चाहँदैनौँ, मैले गरेको होइन गल्ती होइन, मेरो गल्ती नै छैन भने हामी घमण्डमा रहन्छौँ भने मैले कहिले पनि क्षमा दिन सक्दैनौँ। हामीले लाग्न सक्छ होला होइन, मैले भने नि मैले क्षमा दिएँ भने सायद म चाहिँ ऊभन्दा सानो हुन्छ होला है। होइन प्रियहरू, यो बाइबलले होइन, यो सरासरी अबाइबलीय हो। किनकि क्षमाले हामीलाई सानो होइन तर हामीलाई बरु बलियो बनाउँदछ। बुझ्नुभयो? क्षमाले हामी कसैलाई क्षमा दिन्छौँ भने हामी ऊभन्दा सानो हुँदैनौँ, तर बरु हामीलाई त्यसले के गर्छ? बलियो बनाउँछ। क्षमाले हामीलाई जीवनमा अघि बढ्नको लागि बाटो खोल्दछ, ढोका खोलिदिँदछ। क्षमाले हामीलाई दुई बीचमा टोडिएको सम्बन्धलाई जोड्दछ, एकाअर्कालाई जोड्दछ होइन। यसो कहिले तपाईँले विचार गर्नुभएको छ? यदि परमेश्वरले हामीलाई क्षमा नदिनु भएको भए आज हाम्रो अवस्था कहाँ हुन्थ्यो होला है? हामी परमेश्वरसँग फेरि पूर्ण मिलापमा हामी रहन पाउने थिएनौँ। हामी त मात्रै नरक जाने बाहेक अरू कुनै पनि ठाउँ नै रहने थिएन, हामीलाई अरू कुनै विकल्प रहने थिएन प्रियहरू। तर परमेश्वरले हामीलाई पापी हुँदा हुँदै हामीलाई क्षमा गर्नुभयो है, हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई दिनुभयो र फेरि पनि हाम्रो त्यो टोडिएको सम्बन्धलाई क्षमाले जोड दिनुभएको छ। अनि आज हाम्रो मानिसको जीवनमा त्यो प्रियहरू, जब एकअर्कामा कुनै फुट छ, जब एकअर्कामा कुनै भनौँ न एउटा नराम्रो व्यवहार भएको छ, सम्बन्ध टोडिएको छ भने त्यो जोड्नको लागि हामीलाई के चाहिन्छ? क्षमा चाहिन्छ। अनि क्षमाले मात्रै हामीलाई त्यसरी जोड्दछ। क्षमाले हामीलाई सानो बनाउँदैन, क्षमाले हामीलाई अरूभन्दा हेपेको कुराहरू हामीलाई महसुस गराउँदैन, तर क्षमाले हामीलाई बलियो बनाउँदछ, बाटो खोलिदिँदछ र हाम्रो सम्बन्धहरू पनि बलियो हुँदछ। तर जब हामी उहाँको विरोधमा पाप गरिरहेको थियौँ होइन, त्यही नै समयमा हाम्रो पापहरूबाट उहाँलाई छुटकारा दिनुभयो। हाम्रो लागि पापै नजानु हुनेलाई के गर्नुभयो? पापी तुल्याउनु भयो। दोस्रो कोरिन्थी 5:21 भन्नुभएको छ, येशू साँच्ची नै जो उहाँले पापै जान्नुहुन्न थियो होइन, जसले पापै गर्नु भएन, तपाईँ मेरो पापको लागि उहाँ पाप बन्नुभयो, हाम्रो लागि उहाँ नरक जानुभयो र हामीलाई क्षमा दिनुभयो। तपाईँले मानिसहरूलाई क्षमा गरिरहनुहुँदा परमेश्वरले तपाईँभित्र स्वतन्त्र गरिरहनु भएको हुनेछ। क्षमा नदिई हिँड्ने मानिस सधैँ बन्धनमा रहन्छन्, बन्धनमा रहन्छन् है त। क्षमा नदिई हिँड्ने मानिस होइन, यदि उसको गल्ती छ क्षमा दिएन भने, यदि मेरो गल्ती छ म क्षमा दिँदिनँ भने म जहिले पनि के हुन्छु, म बन्धनमा रहेको हुन्छु। सायद त्यो डर, रिस अनि क्रोधको बन्धनमा हामी बाँधिएको हुन्छौँ, जसले उसलाई भित्र हृदयमा पनि घाउ बनाउनेछ अनि बाहिर शरीरमा समेत त्यसले बिरामी बनाउँदछ। किनकि घमण्डी मानिसले कहिले पनि साँचो क्षमा दिन सक्दैनन् प्रियहरू। किनकि क्षमा दिनको लागि हामीलाई नम्रता चाहिन्छ, नम्र जीवन हामीलाई चाहिन्छ। जसरी मैले आजको खण्ड पढ्दै नि है, बदला लिनको लागि युसुफको लागि एकदमै एकदमै राम्रो अवसर थियो, तर युसुफ नम्र भएको छन् होइन, युसुफ नम्र भएको छन्। मैले आज जुन उत्पत्ति 50:14-21 पढेँ, त्यहाँ विशेष गरिकन तपाईँले हेर्नुभयो भने 19मा युसुफले यसरी भनेको छन्, अनि युसुफले उनीहरूलाई भने, नडराऊ, किनभने के म परमेश्वरको स्थानमा छु र? है, त्यो भनेको उनले आफूलाई नम्र बनाएको छन् प्रियहरू होइन। वास्तवमा यो बेलामा तपाईँले हेर्नुभयो भने मिश्र देशमा राजाको दोस्रो व्यक्ति होइन, अधिपति भएर उनी बसेको छन् है। ऊ ठुलो व्यक्ति बनेको छ, उसँग त्यो खानेकुराको सबै होइन किनबेच गर्ने अधिकार उसको हातमा राजाले दिएको थियो। दोस्रो व्यक्ति, त्यो देशको दोस्रो व्यक्ति थियो, तर उसले आफूलाई नम्र बनाएको छन्। उसले भनेको छन्, के म परमेश्वरको स्थानमा छु र? प्रिय राजा, क्षमा दिनको लागि हामीलाई त्यो नम्रता एकदमै आवश्यकता छ। आफूलाई परमेश्वरको, यहाँ युसुफले आफूलाई परमेश्वरको दाँजोमा म केही पनि होइन भन्ने कुरा उनलाई थाहा छ, अनि यसलाई नै उनलाई क्षमा दिन एकदमै सजिलो भएको छ। आफूलाई भनौँ न होइन, थुकेर नाङ्गै बनाएर पठाउने भाइहरूलाई पनि उनले क्षमा दिएको छ, दाईहरूलाई पनि। क्षमा चाहिँ बदलाको विपरीत हो, ठ्याक्कै बदलाको उल्टा हो होइन। जो मानिसले क्षमा दिन्छन् उसले कहिले पनि बदला लिने कुरा गर्दैनन्, सोच्दा पनि सोच्दैनन् प्रियहरू। जसरी येशूको लागि बदला लिने राम्रो मौका थियो, मैले अघि भने नि है, यो बेलामा उसलाई जब जो दाईहरूले भाइहरूले होइन उसलाई खाल्टोमा हालेको थियो, नाङ्गै बनाएर उसलाई दासको रूपमा बेचेर पठाइदिएको थियो, उनी पोथिफर घरमा पुग्नु पर्यो होइन, त्यहाँबाट उनलाई जेलखानमा लागेको छ, उसको जीवन एकदमै दुःख दुःख भएर आएको छ। अनि यो बेलामा आएर उनले आफ्नो ती उसलाई दुःख दिने व्यक्तिहरूलाई, दाईहरूलाई उनले बदला लिनको लागि राम्रो अवसर थियो, उनले राम्रो अवसर मिलेको थियो, तर उनको हृदयमा क्षमा दिने होइन, उनको मस्तिष्कमा, उनको मनमा, उनको हृदयमा त्यो क्षमा दिने सोच थियो होइन। अनि क्षमा दिनेले कहिले पनि बदला लिने सोच गर्दैनन्, अनि उसले कहिले पनि उसको दाजुभाइप्रति बदला लिन चाहेनन्, किनभने उनलाई थाहा थियो बदला लिने काम मेरो होइन, बदला लिने काम चाहिँ परमेश्वरको होइन। रोमी 12:17-19, म त्यो पद पनि पढिदिनेछु। रोमी 12:17-19 यसरी भनेको छ, रोमी माफ गर्नुहोस्, रोमी 12:17-19, यहाँ यसरी रोमी 12:17-19 यसरी लेखिएको छ। म पहिला 17 पढ्छु। खराबको बदला कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि नै चिन्ता गर अरे है। अनि 19मा, हे प्रियहरू, तिमीहरू आफैलाई बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। बुझ्नुभयो? बदला लिने काम कसको हो त? परमेश्वरको। तर कहिलेकाहीँ हामी के गर्छौँ, रिसको आवेगमा होइन, हामी आफै बदला लिन खोज्छौँ के, रगतको बदला रगत होइन, उसले यस्तो गर्यो भने म पनि गर्छु, त्यो खालको एउटा पापी स्वभाव हामीबाट निस्किन्छ। तर बाइबलले भनेको छ बदला लिने होइन, खराबीको बदला खराब नगर प्रियहरू। तर 21मा के भन्छ, खराबीसँग नहार, तर भलाइले खराबीलाई जित अरे। खराबीको बेलामा कसले भलाइ गर्न सक्छ भन्नुहोस् त? जससँग क्षमा दिने हृदय छ, जसलाई थाहा छ कि मेरो परमेश्वरले मलाई क्षमा दिनुभयो होइन।
यदि उहाँले क्षमा नदिनु भएको भए म आज यो ठाउँमा हुने थिएन। अनि त्यो व्यक्तिले मात्रै खराबीलाई भलाइले जित्न सक्छन्। अनि आज हामीसँग त्यो मन हुन आवश्यक छ प्रियहरू। त्यस कारण मैले भने किन विश्वासीको जीवनमा क्षमा दिने र लिने कुरा महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा चाहिँ किनकि क्षमाले मानिसको हृदयलाई परिवर्तन गर्दछ। दोस्रो कुरा हामी हेरिरहेको थियौँ, क्षमा दिने कुराहरू परमेश्वरको आज्ञा हो। अनि तेस्रो कुरा र अन्तिम कुरा हामी हेर्नेछौँ र त्यो चाहिँ हो किनकि रोग निको हुनका लागि पनि हामीलाई क्षमा दिन र लिन एकदमै आवश्यकता छ। याकुबको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी भनेको छ, याकुब भन्नुहुन्छ हाम्रो रोग निको हुनलाई पहिले हामीले आफ्ना आफ्ना पापहरू स्वीकार्नुपर्छ। भनेको एक अर्कालाई क्षमा दिने र लिने कुराहरू त्यहाँ हामी देख्छौँ होइन, र मात्र हाम्रो रोगहरू निको हुन्छ। याकुब 5:16 भनेको छ, धेरैजना विश्वासीहरू मण्डलीमा आएर पनि साँचो आराधना गर्न सकिरहेको हुँदैनन्, किनकि उनीहरूले क्षमा नदिएको होइन कुराले उनीहरूलाई सताइरहेको हुन्छन्। उदाहरणको लागि जब तपाईँलाई थाहा छ मैले कसैको विरोधमा नराम्रो काम गरेको छु होइन, अनि उसलाई स्पष्टसँग तपाईँले क्षमा दिनुभएको छैन भने तपाईँ मण्डली जानुहुन्छ होला है, तर मण्डलीमा गए तापनि तपाईँको मनले परमेश्वरलाई आराधना दिन सक्नुहुन्न, किनकि तपाईँको विवेकमा होइन, तपाईँको हृदयमा ती कुराले खेलिरहन्छन्। अनि जसरी तपाईँले परमेश्वरलाई आराधना दिनु पर्थ्यो त्यसरी तपाईँले दिन सक्नुहुन्न। मानिसलाई पुरा जीवन बाँच्नको निम्ति पनि क्षमा लिनु र दिनु अति जरुरी छ भन्ने कुराहरू मनोवैज्ञानिक डाक्टरहरू पनि विश्वास गर्दछन्। त्यही कारणले गर्दाखेरि क्षमा दिन एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू हामी विश्वासीको जीवनमा। यदि तपाईँले कसैलाई क्षमा दिनुभयो भने तपाईँ सानो हुनुहुन्न, बरु तपाईँ के हुनुहुन्छ, बलियो बन्न सक्नुहुन्छ। तोडिएको सम्बन्धलाई जोड्नको लागि तपाईँले ढोकाहरू खुल्ला पाउन सक्नुहुन्छ। मानिस सबैभन्दा धेरै ईश्वर जस्तो त्यति बेला देखिन सकिन्छ अरे जब उसले क्षमा दिँदछ। जन म्याकार्थरले भनेको छन् होइन। प्रियहरू, क्षमा दिनु हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ। म अन्तिममा एक दुईवटा पदहरू कलासी किताबबाट पढ्न चाहन्छु र हामी अन्तिम पनि गर्नेछौँ। नयाँ करार कलासी 3 अध्याय र 4 अध्यायमा हामीले केही पदहरू हेऱ्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ। म यहाँको लागि पहिला कलासी 3 अध्यायको म 13 पद यसरी लेखिएको छ, म पढिदिनेछु। कलासी 3:13 यसरी भनिएको छ, कसै कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकअर्कालाई सहिदेऊ र एकअर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर। है, यो स्पष्ट आज्ञा दिएको छ, यो विकल्प होइन। जसरी ख्रीष्टले हामीलाई क्षमा दिनुभयो त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर भन्ने कुराहरू चाहिँ बाइबलमा हामीलाई सिकाएको छ। अनि त्यो हामीले गर्नुपर्छ प्रियहरू, त्यो आज्ञा हामीलाई दिएको छ होइन, किनभने क्षमा दिने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। जसरी मैले सुरुमा भने नि, जुन त्यो अमेरिकन हत्यारा होइन, एउटा सिरियल किलरले चाहिँ के गरेको छ, उसको हृदय त्यतिखेर मात्रै बदली भएको छ होइन, जब त्यो बुढो बाजेले गएर क्षमा दिएको छ। अनि आज हामीले पनि एकअर्कालाई क्षमा दिने एकदम महत्त्वपूर्ण कुरा छ प्रियहरू। हामी जबसम्म क्षमा दिँदैनौँ तबसम्म हामी अघि बढ्न हामी सक्दैनौँ। यहाँनिर एफिसी 4:32 यसरी भनेको छ, म अब यो अन्तिम पद पढ्नेछु। अनि एकअर्काप्रति दयालु हौ, कोमल मनका हौ, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर, एकअर्कालाई क्षमा गर प्रियहरू। है, यो आज्ञा प्रभुले दिनुभएको छ। यदि तपाईँले क्षमा गर्नुहुन्न भने परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्न। मत्ती 6:14 र 15 भनेको छ होइन, जब हामी एकअर्कालाई क्षमा गर्दैनौँ तब उहाँले पनि हामीलाई क्षमा गर्नुहुन्न। अनि त्यही कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो जीवनमा कुनै न कुनै कारणले गर्दा कुनै न कुनै ठाउँमा कसैले नै कुनै न कुनै तरिकाले कसैले हामी चोट पुर्याएको हुन्छौँ होइन। जब तपाईँले त्यो कुरा थाहा पाउनुहुन्छ, जब तपाईँका त्यो व्यक्ति आउनुहुन्छ, क्षमा दिनुहोस् है त। त्यो कुरालाई गाँठो पारेर नराख्नुहोस्, किनभने जब हामी त्यो कुरालाई मनमा गाँठो पारेर राख्छौँ त्यसले हामीलाई कहिले पनि उन्नति गराउँदैन प्रियहरू। त्यसले जहिले नै हामीलाई खराब मात्रै बनाउँदछन्, हामीलाई अघि बढ्न दिँदैनन्। अनि अझै महत्त्वपूर्ण कुरा त हामी विश्वासीको जीवनमा होइन, यदि म क्रिस्चियन हुँ भनी भन्छु भने मेरो जीवनमा त्यो गुण हुनुपर्छ जुन गुण चाहिँ येशूमा थियो। अनि उहाँले धेरै गुणमध्ये क्षमा दिने गुण पनि उहाँसँग थियो। अनि म तपाईँलाई उत्साह यो गराउन चाहन्छु प्रियहरू, आज तपाईँलाई क्षमा दिन गाह्रो भइरहेको छ भने आजदेखि नै प्रार्थना गर्नुहोस् र तपाईँले एउटा कुरा नबिर्सिनुहोस् कि यदि मलाई परमेश्वरले क्षमा नदिनु भएको भए म आज कहाँ हुने थियो? अनि जब तपाईँले त्यो कुरा बुझ्नुहुन्छ तब तपाईँ उठेर आफ्नो गल्ती गरेको मानिस कहाँ जानुहोस् अनि क्षमा दिनुहोस् र तपाईँ अझै आत्मिक रूपमा अघि बढ्न सक्नुहुनेछ। प्रभुले यस वचन सुनाइमा आशिष दिएको हुन्। आशा छ तपाईँले आजको वचनद्वारा, परमेश्वरको वचनद्वारा आशिष पाउनुभएको छ र समय निकालेर सुनिदिनु भएको लागि यहाँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी बिदा हुनेछौँ। यहाँहरू सबैजनालाई जय मसीह।